नमस्ते।
नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी क्युएनए गर्न गइरहेको छु हैन।
क्वेसन छ संस्कार खड्काको, हजुरले युट्युब जोइन किन गर्नुभयो?
हाई संस्कार खड्का, मैले चाहिँ तपाईँको क्वेसनको आन्सर म दिन गइरहेको छु हैन। मैले युट्युब किन जोइन गरेँ भन्दाखेरि चाहिँ स्तुति इन्टरटेनमेन्ट र बुढाबुढी भ्लग्समा चाहिँ म देखा परिरहेको थिएँ हैन। अनि सबैजनाले चाहिँ मलाई एकदम मन पराउनु भएको थियो, फिफी भनेर चाहिँ मन पराउनु भएको थियो। अनि सबैजनाले छुट्टै फिफी हजुरको छुट्टै च्यानल बनाउनु न, हामी हजुरलाई छुट्टै हेर्न चाहन्छौँ भनेर धेरै रिक्वेस्ट आएको थियो। त्यही भएर चाहिँ मैले छुट्टै आफ्नो युट्युब च्यानल मैले खोलेको हो। अनि अर्को
उहाँकै अर्को प्रश्न छ, हजुरको इन्कम कति भएको छ? I think हजुर मेरो क्वेसनको एन्सर दिइसिन्छ।
अनि मेरो इन्कम चाहिँ अहिलेसम्म त्यस्तो इन्कम भनेर छैन हैन। भर्खर त सुरुवात भइरहेको छु, भर्खर त भिडियो हालिरहेको छु। अब हजुरहरूले मन पराइदिनुहुन्छ, अब पछि गएर चाहिँ के हुन्छ थाहा छैन हैन। तर अहिलेसम्म चाहिँ मेरो त्यस्तो खासै इन्कम त्यस्तो आएको पनि छैन।
अब अर्को क्वेसन छ टिका दाहालजीको, दर्शन फिफी फिफा हजुर lots of love both of you. Fifi हजुर लाई हाम्रो एउटा मात्र क्वेसन छ, फिफाको घरमा घरपट्टि फ्यामिली होसिन्छ कि नै, प्लिज एन्सर गरिस्यो न भन्नुभएको छ।
ल यसको आन्सर चाहिँ हजुरै दिन्छु हैन।
मेरो के भन्छ टिकाजी, मेरो घरको परिवार मम्मी होइसिन्छ, मम्मी काठमाडौँमै होइसिन्छ दिजूसँग। अनि म चाहिँ कामवश यहाँ धरान बस्नुपर्ने भएको हुनाले, म अनलाइनको काम गर्छु, बस्नुपर्ने भएको हुनाले मम्मीलाई चाहिँ अलिक गर्मी हुने हुनाले गर्दाखेरि यहाँ आउन चाहनु भएन। त्यही भएर चाहिँ मम्मीलाई चाहिँ दिजूकोमा राखेर हामी दुईजना चाहिँ यहाँ रेन्टमा बस्दैछौँ। अब अर्को क्वेसन छ माया थापा मगरको, आन्टी अङ्कल हजुरको भिडियो सधैँ हेर्ने गर्छु, हजुरको छोराछोरी छन् कहाँ छन्, किन हजुरहरू दुईजना मात्रै बस्नुहुन्छ?
हेलो माया थापा मगरजी, योभन्दा अगाडि पनि के अरे बुढाबुढी भ्लग पहिला नै भनिसकेको थिएँ नि क्युएनएमा मेरो छोराछोरी छैन भनेर। हामी दुईजना मात्र चाहिँ किन भन्नुभएको भन्नाले हाम्रो चाहिँ कोही पनि केटाकेटी छोराछोरी छैन होइन। अनि योभन्दा अगाडि चाहिँ मैले बुढाबुढी भ्लग्समा पनि क्युएनएमा मैले सबैलाई भनिसकेको थिएँ कि मेरो छोराछोरी छैन। सायद तपाईँ चाहिँ नयाँ सब्सक्राइबर हुनुभयो होला, त्यही भएर जान्न खोज्नुभयो होइन, त्यो स्वाभाविकै हो। त्यही भएर चाहिँ मेरो चाहिँ छोराछोरी छैन।
अब अर्को क्वेसन छ अस्मिता भुजेलजीले लेख्नु भएको, उहाँले धेरै लामो क्वेसनहरू गर्नुभएको छ।
यो त मै पढौँ कि क्या, यही पढ्दै गरौँ कि क्या हो, हामीलाई नै छ कि।
पहिलो नम्बरमा
अस्मिता, हेलो अस्मिता भुजेलजी हो होइन। हजुरको क्वेसन चाहिँ म यहाँ पढ्न गइरहेको छु। फिफाको फुल नेम अनि एड्रेस नेपालको कता हो भन्नुभएको छ, हजुर भनिसो त।
मेरो फुल नेम हो विनोद मिश्र, मेरो काठमाडौँ घर चाहिँ बालुवाटार हो।
अब अर्को क्वेसन उहाँको नै, अब अर्को क्वेसन छ, हजुरहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? यदि लभ म्यारिज भएको भए लभ स्टोरी चाहिन्छ है छिट्टै भन्नुभएको छ। अनि
अब हाम्रो म्यारिज चाहिँ लभ म्यारिज होइन, एरेन्ज म्यारिज हो। त्यो पनि 26 वर्ष अगाडि हाम्रो विवाह भएको थियो काठमाडौँमा। हाम्रो एरेन्ज म्यारिजै हो।
हाम्रो लभ म्यारिज होइन, हाम्रो एरेन्ज म्यारिज हो। हाम्रो एरेन्ज म्यारिज भए पनि हाम्रो लभ म्यारिज जस्तै नै छ होइन। हजुरहरू केही गरी हजुरहरू सबैजनालाई सुन्न मन छ भने चाहिँ हामी त्यो पनि अवश्य ल्याउँछौँ होइन। अनि अर्को छ क्वेसन, अब फिफा अब्रोड जानुहुन्छ कि नाइ रे?
म पहिले नै अस्मिताजी, म पहिले नै 14 वर्ष बसेर अनि फर्केर फेरि यहाँ आएर 4 वर्ष बसेर अनि फेरि पछि गएर 4 वर्ष बसेर फर्केको, अब चाहिँ जान्न होला, अब चाहिँ यहीँ बस्छु होला भन्ने सोचेको छु।
सोच छ, अब भोलि गएर के हुन्छ त्यो कसैले पनि देखाएको छैन होइन, जे पनि हुनसक्छ नि होइन र।
जे पनि हुनसक्छ।
अब यो म जान्दै जान्न पनि नभन्ने मान्छेहरू पनि गइरहेको हुन्छ, त्यही भएर के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, त्यो चाहिँ भविष्यमा के हुन्छ त्यहीँ नै छोडिदिउँ होइन। अहिले चाहिँ केही सोच छैन जाने होइन। हजुरको सास ससुरा अनि अरू मेम्बर कता हुनुहुन्छ अनि कतिजना हुनुहुन्छ र कहाँ हुनुहुन्छ पनि भन्नुभएको रहेछ अस्मिताज्यूले।
मेरो फ्यामिलीमा जम्मा 3 जना हामी दाजुभाइ दिदीबहिनी, एउटा मेरो दिजु, एउटा बहिनी। दिजु काठमाडौँमै अनामनगरमा बस्नुहुन्छ, उहाँको घर अनामनगरमा छ। बहिनी टेक्ससमा बस्छ युएसएमा, ऊ पनि धेरै वर्ष भयो गएको।
अनि बुवा चाहिँ
बुवा 2 वर्ष अगाडि स्वर्ग भइसक्यो।
स्वर्गीय भइसक्यो बुवा चाहिँ।
अनि मम्मी भइसिन्छ, मम्मी चाहिँ दिजुसँग काठमाडौँ नै बसिन्छ।
अब शुभम कार्कीले भन्नुभएको रहेछ होइन, के अरे तपाईँको एज कति हो भन्नुभएको रहेछ होइन। अब फिफाको सोध्नुभएको हो कि मेरो सोध्नुभएको थाहा छैन, तर हामी चाहिँ दुईजनाकै एज भनिदिन्छौँ होइन। मैले पहिला पनि भनिसकेको थिएँ यो चाहिँ बुढाबुढी भ्लग्समा, मेरो चाहिँ 48 हो भनेर होइन। हजुरको फिफाको चाहिँ 50 हो।
50।
अनि अर्को उहाँको नि सेकेन्ड छ, तपाईँको भ्लगभन्दा मुकबाङ भिडियो किन बनाउनुहुन्न भन्नुभएको रहेछ होइन। मलाई म मुकबाङ भिडियो बनाउन त बनाउँथेँ होइन, तर के गर्ने मेरो हेल्थले अलिकति मलाई दुःख दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब मुकबाङ भिडियोमा त अब सधैँ डेली अब होइन कति धेरै धेरै त्यस्तो चिजहरू खानुपर्छ, कहिलेकाहीँ अनहेल्दी पनि खानुपर्छ। मुकबाङमा चाहिँ म सरी, म मुकबाङमा आउन सक्दिनँ होइन। म चाहिँ बरु यस्तै सानातिना भ्लगहरू नैमा नै आउँछु होइन, त्यही होइन। म सक्दिनँ मेरो हेल्थ, किनभने हेल्थ हो फर्स्ट होइन, हेल्थ भयो भने मात्रै अरू सबै कुरा हुन्छ। पहिला म मेरो हेल्थ हेर्छु। अनि
अनि अर्को कुरा चाहिँ हामीले आजको यो क्युएनए चाहिँ 2 बजेसम्मको क्वेसन एन्सरलाई समेटेको छौँ। 2 बजे पछि आएको यदि कसैले केही क्वेसन सोध्नुभयो भने चाहिँ यो भिडियोमा आउँदैन, त्यसलाई चाहिँ हामी पछि कुनै तरिकाले जवाफ दिउँला।
यो चाहिँ मलाई रहेछ के, पवित्र पौडेलज्यूले भन्नुभएको रहेछ, हजुरहरूको दुईटा बुहारी हो नि, एउटा यसु दिदी अनि अर्को काठमाडौँमा भएको, तर काठमाडौँमा भएकोवाला यसु दिदीको घर आएको कहिले देखिन नि, किन होला, रिलेसन राम्रो छैन हो, जिज्ञासा मात्र हो है, नराम्रो नसोच्नु होला भन्नुभएको रहेछ होइन। यस्तो हो, मेरो दुईटा बुहारी हो होइन, यहाँको यसु आन्टी चाहिँ मेरो जेठी बुहारी हो, अर्को काठमाडौँमा छ होइन, उसको पनि आफ्नो च्यानल छ। अनि फेरि के भयो भने कान्छी बुहारीको चाहिँ आफ्नै पार्लर छ, उसको कस्मेटिक्स पसल छ। त्यसले गर्दाखेरि चाहिँ ऊ घरिघरि यहाँ आउन मिल्दैन, दसैँमा आउँछ होइन। दसैँको भिडियोहरूमा त तपाईँहरूले हेर्नुभएको होला सायद होइन। के अरे आएको छ, गीता हो उसको नाम, गीता आएको छ। अनि अब भाइ आएको बेलामा ऊ आउँछ, अब भाइ फेरि आउँदैछ चाँडै नै, त्यति बेला हजुरहरूले चाहिँ उसलाई देख्न सक्नुहुन्छ। र यसुको र गीताको रिलेसन एकदमै राम्रो छ। के अरे मान्छे टाढो हुँदैमा चाहिँ रिलेसन नराम्रो हुने, त्यस्तो खराब हुने भन्ने हुँदैन होइन। ऊ आएको बेलामा राम्रो हुन्छ, तर के गर्नु, सबैजनालाई आफ्नो आफ्नो कर्म त गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ कान्छी बुहारीको चाहिँ आउन मिल्दैन, अब उसको पार्लर हेर्नुपर्छ, कस्मेटिक पसल हेर्नुपर्छ, एउटा बच्चा छ होइन, उसलाई एकदमै गाह्रो छ। तर रिलेसन चाहिँ एकदमै राम्रो छ, त्यस्तो होइन। Thank you. अब
अर्को प्रश्न सोध्नु भएको छ युवान भुजेलजीले। उहाँले सोध्नुहुन्छ, दिजु हजुरहरूको केटिएममा घर कता हो अनि केटिएममा आफ्नै घर हुँदाहुँदै किन रेन्टमा बस्नु भएको, लट्स अफ लभ फिफी भनेर लेख्नु भएको छ। हाम्रो काठमाडौँको घर चाहिँ बालुवाटारमा हो। अनि कतिपय समयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि घर हुँदाखेरि पनि यो कामको सिलसिलामा चाहिँ मान्छे यताउता जानुपर्ने हुन्छ। मेरो काम चाहिँ यहाँ धरानबाट गर्नुपर्ने, म अनलाइन काम गर्छु, यहाँबाट गर्नुपर्ने भएको हुनाले गर्दाखेरि म यहाँ बस्नुपर्ने भयो, त्यही भएर चाहिँ घरमा नबसेको।
रेन्ट पनि घरै त हो नि, रेन्टमा घर हुनेले रेन्टमा बस्नै नहुने त्यस्तो हुँदैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ यो रेन्टमा बसेको घरलाई पनि आफ्नो घर सम्झेर बस्छौँ। त्यस्तो घर भएको मान्छेले चाहिँ रेन्टमा बस्नु हुँदैन भन्ने चाहिँ त्यस्तो चाहिँ हामी मान्दैनौँ होइन।
अनि यहाँ सुषमा राईजीले best couple lots of love भनेर लेख्नुभएको छ। Thank you सुषमाजी।
Thank you सुषमाज्यू।
अनि अर्को हुनुहुन्छ जेनिसा दुलाल, फिफी हाँसेको हेर्न के फिफा हाँसेको हेर्न मन छ, Fifi lots of love from Jhapa भन्नुभएको छ। अनि फिफा कुन देश जानुभएको थियो पनि सोध्नु भएको छ। अर्को क्वेसन पनि छ, तपाईँको नाम अनि फिफाको नाम के हो भनेर सोध्नु भएको छ। पहिला कुरा त जेनिसाजी, म अलिक कमै हाँस्छु, मान्छेको आफ्नो स्वभाव हो। तपाईँलाई हाँसेको हेर्न मन छ भने म हाँसिदिन्छु तपाईँको लागि होइन।
मैले पनि कमै देखेको छु। मैले पनि कमै देखेको छु फिफा हाँसेको।
अनि म चाहिँ युएसए बसेर आएको हो, म पहिला टेक्ससमा बसेँ, अहिले लास्टमा भर्जिनिया बसेर आएको।
युएसएको कुन ठाउँ?
अनि हामी दुईजनाको नाम चाहिँ, उसको नाम चाहिँ रश्मि पौडेल मिश्र, मेरो चाहिँ विनोद मिश्र। हस्, धन्यवाद। अर्को क्वेसन छ प्रतीक्षा ढकालजीको।
प्रतीक्षा ढकाल।
प्रतीक्षा ढकालजीले सोध्नु भएको छ, हजुरहरूको रेन्ट कति तिर्नुहुन्छ अनि फिफा अब यतै बस्नुहुन्छ कि फेरि जानुहुन्छ? प्रतीक्षाजी, हामीले रेन्ट चाहिँ त्यही 12,000 जस्तो तिर्छौँ।
इलेक्ट्रिसिटी पानी सानी गर्दाखेरि 1400, 14,000 होइन, 14,000 जस्तो तिर्छौँ।
पानी बाहेक 14,000 जस्तो हुन्छ होला। र म फर्केर फेरि विदेश जाने विचार छैन, धेरै वर्ष बसेँ, अहिले जाने विचार छैन।
अहिलेलाई चाहिँ गइसिन्न होइन, अहिले विचार छैन,
भोलि भविष्यमा फेरि जानै पर्ने भयो भने त अवश्य नै जानु पर्यो होइन।
जानु परिहाल्छ होइन। त्यही भएर अहिले चाहिँ केही पनि सोच बनाएको छैन, किनभने भर्खर आएको एक महिना पनि भएको छैन, फेरि सोच बनाउने कुरा त आउँदैन होइन। त्यसैले चाहिँ अहिले चाहिँ केही सोच छैन।
ल,
Thank you.
अब निकिता कटेलजीले सोध्नु भएको छ अर्को, बेबी प्लान किन नगर्नु भएको? 2 फिफाको के गर्नु हुन्थ्यो युएसमा?
हुन्थ्यो युएसएमा
पहिला त बेबी प्लान किन नगरेको भन्दा हामीलाई चाहिँ भगवान्ले नै बेबी नदिएको हुनाले गर्दाखेरि
दुईजना बस भनेर होला सायद होइन।
हामीले अब प्लान गर्दा नि भएन। अनि त्यसैको ट्रिटमेन्टको सिलसिलामा हामी युएस पहिलोचोटि गएको थियौँ। अनि फेरि उतै अल्मलिएर बस्यौँ, त्यहाँ पनि ट्रिटमेन्ट हुन सकेन। अनि बेबी नहुने नै भएपछि अब हामीले चाहिँ ठिकै छ, अब लास्टमा कुनै एडप्सन गर्नु पर्ला भनेर पनि सोच राख्यौँ। तर विदेशको काम त्यही त हो नि, उता गएपछि उतै काममा अल्मलियो, त्यत्तिकै 14-15 वर्ष बित्यो, हुँदाहुँदै 20 वर्ष बित्यो। अहिले त उमेर पनि अलिक ढल्केको जस्तो भएर चाहिँ हामीले एडप्सनको सोच पनि छोडिदियौँ है। अनि अर्को सोध्नु भएको थियो, म युएसएमा चाहिँ एयरपोर्टमा काम गर्थेँ। त्यहाँ आइएडी भन्ने एयरपोर्ट छ, त्यहाँ म एउटा एयरपोर्टभित्र भएको एउटा कम्पनीको एज अ सुपरभाइजर काम गरेर आएको हो। अनि हजुरहरूको के अर्को
अर्को छ
म्यारिज हो कि ए हाम्रो लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो भनेर सोध्नु भएको छ। हाम्रो एरेन्ज म्यारिज हो।
हाम्रो एरेन्ज म्यारिज नै हो हाम्रो।
अनि चितवन घुम्न कहिले आउनुहुन्छ भनेर लेख्नु भएको छ निकिता कटेलजीले। चितवन घुम्न हामी चाँडै आउँछौँ होला, आयौँ भने तपाईँलाई अवश्य पनि खबर गर्छौँ। Lots of love Fifi and Fupa from Chitwan भनेर लेख्नु भएको छ।
ए thank you so much Nikita.
हस्, thank you Nikita.
अनि हामीले चाहिँ के अरे सबै धेरैजनाको क्वेसन चाहिँ सेम सेम भएको भएर चाहिँ हामीले सबैको क्वेसनको आन्सर चाहिँ दिन सकेनौँ होइन, किनभने एउटै सोध्नु भएको छ सबैले धेरै नै, अनि त्यसले गर्दाखेरि सबैजनाको चाहिँ सबैजनालाई आन्सर पाउनुहुन्छ भनेर चाहिँ हामीले सबैको क्वेसनको चाहिँ आन्सर दिन गइरहेछौँ होइन। किनभने अब सबैलाई हरेकलाई त हामी दिन सक्दैनौँ नि त सबैलाई।
अब यहाँ एउटा भागीरथी थापाले चाहिँ सोध्नु भएको छ, हेलो हजुरहरूको भिडियो म पनि नछुटाई हेर्ने मान्छेमा पर्छु, अरू त त्यस्तो दिमागमा केही आएन, त्यही पनि एउटा क्वेसन छ जस्तो भयो नि सोध्छु भनेर सोध्न ल्याए कि भन्नुभएको छ।
थाहा।
अनि उहाँको क्वेसन छ, सो if हजुरहरूलाई कुनै पनि सेलिब्रेटीलाई भेट्न पाउनुभयो भने कसलाई भेट्नुहुन्थ्यो र एउटा रिक्वेस्ट गर्न चाहन्छु कि एउटा हरर स्टोरीवाला भिडियो पनि भन्नुहोस् न है प्लिज भन्नुभएको छ।
Thank you Bhagirathi थापाज्यू होइन।
Bhagirathi
अनि हामी अब कुन सेलिब्रेटलाई भेट्न चाहन्छौँ?
भेट्न त थुप्रैलाई मन छ होइन,
भेट्न त हामीलाई थुप्रैलाई मन छ, तर इनकेस एउटालाई भेट्न पऱ्यो भने चाहिँ अमिताभ बच्चन होइन,
अमिताभ बच्चनलाई चाहिँ एकचोटि भेट्न मन छ।
अमिताभ बच्चनलाई चाहिँ एकचोटि भेट्न मन छ।
अनि हररवाला
अनि हजुरले भन्नुभएको थियो कि हररको अरूहरूले पनि दुई चारजनाले पनि भन्नुभएको थियो है हरर स्टोरी होइन। हाम्रो लाइफमा छ धेरै नै इन्सिडेन्ट्स भएको त्यो हररको होइन, अनि फिफाको पनि छ होइन, हजुरको पनि छ होइन, हजुर त भगवान्देखि होइन। अब हामी सबै बिस्तारो ल्याउँछौँ स्टेप बाई स्टेप होइन, अब एकैचोटि त भन्न मिल्दैन, त्यही भएर हामी हजुरहरूको रिक्वेस्ट चाहिँ अवश्य पुरा गरिदिन्छौँ। आउँछ चाँडै नै हरर स्टोरी पनि।
यहाँ अर्को क्वेसन छ, @तुलसा खनालले सोध्नु भएको छ फिफाको नाम भनेर। मेरो नाम चाहिँ विनोद मिश्र।
अब अर्को क्वेसन छ सविता दाहाल गुरुङ, उहाँले सोध्नुहुन्छ फिफाको घर कता हो, फिफाको फ्यामिलीमा को को हुनुहुन्छ? अघि नै मैले भनिसकेँ, मेरो घर चाहिँ बालुवाटार काठमाडौँ हो। मेरो दिदी बहिनी र आमा हुनुहुन्छ। अनि हामी चाहिँ रेन्टमै बसेको हो। रेन्टमा बस्नुभयो कि के भनेर सोध्नु भएको छ। यहाँ चाहिँ रेन्टमै बसेको।
हामी चाहिँ रेन्टमै बसेको हो।
अब अर्को सिमरन थापाले सोध्नुहुन्छ, नमस्ते हेलो, हजुरहरूको हरर इन्सिडेन्ट उहाँले पनि सोध्नु भएको रहेछ। सिमरनजी, हामी बिस्तारै भ्लगमा हाम्रो हरर इन्सिडेन्टहरू अलिअलि लिएर आउनेछौँ बिस्तारै। अब अहिले त सबै भन्दाखेरि यो क्युएनए नै लामो हुन्छ जस्तो छ, त्यस कारणले तपाईँहरूले अरू भ्लग हेर्दै गर्नुहोस्, त्यो भ्लगमा डेफिनेटली आउँछ।
आउँछ। मनिता गुरुङज्यूले चाहिँ लेख्नुभएको रहेछ, हेलो दिदी नमस्कार, हजुरले खानुभएको एकदमै मनपर्छ। अनि एउटा कुरा सोध्नु है, पिङ्क कलरको पर्दा चाहिँ कहाँबाट ल्याउनु भएको, कति पैसा पर्छ भनेर सोध्नु भएको रहेछ होइन। अनि के अरे क्वेसनको लागि चाहिँ धन्यवाद मनिता गुरुङज्यू होइन। अनि मैले चाहिँ के अरे हजुरहरूलाई चाहिँ मैले खाएको चाहिँ एकदमै मन पर्दो रहेछ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यो चाहिँ खालि च्यालेन्जमा मात्रै त्यसरी खाने हो, अरू बेला त फेरि दिने हो नि त यतिकै रफ टाइपले होइन। अनि अरू त्यही होइन।
पर्दाको।
अनि पर्दा भन्नुभएको रहेछ होइन। यो पर्दाको चाहिँ हामीले पिसको कति पो लिएको?
1300 हो कि?
13, हामीले चाहिँ पिसको 1300को पर्दा। अनि यो पर्दा चाहिँ फिफालाई चाहिँ एकदमै मन परेको पर्दा हो होइन, होइन हजुरलाई मन परेको। साम्राज्यज्यूले भन्नुभएको रहेछ, मलाई फिफीको बोल्ने स्टाइल एकदमै राम्रो लाग्छ, thank you so much होइन। अनि कति बुझ्ने फिफा लक्कीले मात्र पाउँछ फेरि, त्यो चाहिँ हो है, लक्कीले मात्रै पाउँछ, त्यो लक्की चाहिँ मै हो। अनि म धरान आएँ भने के हो यो, ए म धरान आएँ भने भेट्नुहुन्छ हजुर, पोखरा आउँदा मलाई मेसेज गर्नु नबिर्सिनु है। एक छाक मिठो नमिठो जस्तो भए पनि खुवाएर पठाउने मन छ, हजुरको फ्यान सोनिया अरे। सोनियाज्यू हजुर चाहिँ धरान आउनुभयो भने हामीलाई भन्नु होइन, हामी चाहिँ अवश्य पनि भेट्छौँ र हामी पोखरा आयो भने पनि हजुरलाई म्यासेज गर्छौँ। अनि मिठो नमिठो भनेको त्यस्तै हो होइन, एक छाक खानिदिन्छु भन्नुभयो, त्यही नै ठुलो होइन, त्यही नै ठुलो कुरो हो हामीलाई होइन।
त्यही ठुलो कुरा
हामीलाई एकदम खाए जस्तो नै भयो हजुरले एक छाक मिठो नमिठो खुवाउँछु भन्दाखेरि, त्यही भएर त्यसको लागि धन्यवाद होइन। हामी आयो भने चाहिँ अवश्य नै हामी हजुरलाई भन्नेछौँ, हामी चाहिँ पोखरा आउँदैछौँ भनेर हामी के अरे उसमा फोटोसहित हालिदिन्छौँ नि होइन। अनि एउटा कुरा के, यहाँ चाहिँ एकदमै धेरै क्वेसन, सबैको क्वेसन चाहिँ त्यही छ के, सेम होइन। अनि हामीले चाहिँ अब दिँदैछ, सबैको त सक्दैनौँ। नेक्स्ट
हो। अर्को क्वेसन छ @Denis16Bले लेख्नु भएको छ, फिफा तपाईँको दोस्रो हस्बेन्ड हो अनि किन कहिले पनि तपाईँ आफ्नो छोराछोरीको बारेमा भन्नुहुन्न, सरी आन्टी माइन्ड नगर्नुहोस् है भनेर लेख्नु भएको छ।
के अरे डेनिस, डेनिसा, हाई डेनिसा, म माइन्ड गर्दिनँ होइन।
डेनिसा।
फिफा चाहिँ मेरो सेकेन्ड हस्बेन्ड चाहिँ होइन, मेरो फर्स्ट हस्बेन्डै हो। मेरो FIFA first and last husband हो, सेकेन्ड हस्बेन्ड होइन होइन। एकदम एकदम pure first and last husband हो। अनि अर्को चाहिँ के पो थियो?
अनि हाम्रो नानी बाबु छैन, अघि हामीले अगाडि पनि भनिसकेका छौँ।
अनि हाम्रो चाहिँ छोराछोरी चाहिँ छैन। हजुरहरू सबैजना हाम्रो केटाकेटीहरू होइन।
अर्को क्वेसन छ @tapasya D9Cले लेख्नु भएको छ, हेलो म तपस्या खतिवडा फ्रम इटरी तरहरा my question.
Itahari Tarahara भन्ने।
इटरी तरहरामा बस्नुहुँदो रहेछ। उहाँको क्वेसन चाहिँ फेभरेट स्विट भनेर लेख्नु भएको छ।
हाई तपस्या, मेरो एकदम फेभरेट स्विट, म चाहिँ अलिकति स्विटको चाहिँ त्यति ऊ होइन, यहाँ फिफा हो एकदम स्विट क्रेजी। अब मेरो चाहिँ त्यस्तो फेभरेट भन्ने चाहिँ कुनै पनि छैन होइन, म जे दियो यसो खाइदिने हो। तर फिफाको चाहिँ छ होला फेभरेट। हजुरको के छ फेभरेट भनिदिन्छु त?
मेरो चाहिँ फेभरेट स्विट भनेको चाहिँ रसबरी भन्छ, त्यो रसबरी हो।
फिफाको चाहिँ रसभरी हो।
अब उहाँको अर्को क्वेसन छ, अर्काको मनपर्ने ह्याबिट भन्नु न भनेर लेख्नु भएको छ। अर्काको मनपर्ने ह्याबिट रे, अरूको मनपर्ने ह्याबिट भनेको
ला यो भनेको त मैले बुझिनँ।
अङ्कलको हो कि?
होइन, अर्काको भनेर लेख्नुभएको छ। खासै त्यस्तो अर्काको मनपर्ने हेबिट भनेको त्यस्तो खासै मेरो त केही छैन।
बुझिनँ होइन, तर अर्काको लेख्नु भएको छ, अब अर्काको त अब अलि।
अब फिफाको मम कता हो अहिले भनेर लेख्नु भएको छ। मेरो मम चाहिँ अहिले काठमाडौँमा हो।
केपी।
केपिटीले सोध्नु भएको छ, तपाईँहरूको कुन एजमा बिहे भएको हो? तपाईँको बुवाको के जब गरिसिन्थ्यो? तपाईँको भाइको फोटो स्टुडियो थियो जस्तो लाग्यो, छोड्नु भएको हो फोटो स्टुडियो भनेर सोध्नु भएको छ।
कति वर्ष थियो र हामी? 21-22 वर्षको त होला नि, 22-23 वर्षको थियौँ होइन? ल 22-23 वर्षको थियौँ होला हामी चाहिँ बिहा गर्दाखेरि। नेपाल विद्युत प्राधिकरणमा काम गरिसिन्थ्यो र मेरो भाइहरूको चाहिँ फोटो स्टुडियो होइन, साइबर थियो उनीहरूको चाहिँ, साइबर नै भन्छ नि होइन, साइबर थियो उनीहरूको। फोटो स्टुडियो चाहिँ हामी सानो सानो हुँदाखेरि हाम्रो मामाको थियो हो। अहिले याद आयो मलाई, मामा आमाले गरिसिन्थ्यो यो के अरे यो महेन्द्र चोकमा, के भन्छ त्यसलाई, महेन्द्र पथ हो के भन्छ नि होइन, जे होस् यो हाइवे के हाम्रो मामाको चाहिँ फोटो स्टुडियो थियो अनि मेरो दुईवटा भाइहरूको चाहिँ साइबर थियो।
अब अर्को क्वेसन छ, राधिका कुमारी भट्टराईले लेख्नु भएको छ, हजुर भाइ र स्तुतिमा कोसँग बढी क्लोज हुनुहुन्छ प्लिज भन्नुहोस् न भनेर लेख्नु भएको छ।
क्लोज। हेलो राधिका कुमारीज्यू होइन, म चाहिँ भाइ र स्तुति भने दुइटैकै क्लोज छु, किनभने स्तुति मेच्योर्ड भइसकेको छ होइन, त्योसँग धेरै कुराहरू सेयरिङ हुन्छ नानीसँग, अब कति कुराहरू बुझ्छ त्यसले, आफूमा मेरो मनमा भएको कुराहरू नानी यस्तो यस्तो भनेर भन्छु, त्योसँग चाहिँ जे होस् एकदम मेच्योर तरिकाको रिलेसन छ। र भाइ चाहिँ अब अहिले त 12 वर्षको त भयो भर्खर होइन, अब भाइलाई त त्यस्तो काम छैन, हा हु गर्नुपर्छ, फेरि म चाहिँ जससँग पनि हा हु गर्ने हो, त्यही भएर भाइसँग चाहिँ अर्को फ्रेन्ड तरिकाको बोन्डिङ छ र स्तुतिसँग चाहिँ म्याच्योर टाइपको बोन्डिङ छ, दुईजनाको छुट्टा छुट्टै बोन्डिङ छ मेरो चाहिँ होइन।
अब अर्को क्वेसन गर्नुभएको छ सोना पन्थले,
हाई सोना पन्तज्यू।
उहाँले लेख्नुहुन्छ, फिफी हजुरले अरू भाइ
दाई
दाई भन्दा स्तुतिको बाबालाई बढी राम्रो लाग्छ हो, बाबा मम्मी राम्रो लाग्छ हो भनेर लेख्नु भएको छ।
भन्दा एकदम डेफिनेटली त्यो त हो नि, किनभने मेरो सानो भाइ चाहिँ यहाँ मसँग अहिले छैन, ऊ चाहिँ कतार गएको छ होइन, अब धेरै भइसक्यो, अब 2 महिनाको लागि आउँछ, अनि त्यस्तो बोन्डिङै हुँदैन उसँग होइन, माया भनेको सबै हुन्छ, दुईवटा भाइलाई बराबर हुन्छ, तर के हुन्छ भने यो भाइसँग चाहिँ सधैँ आउने जाने यताउति फिलिङ्सहरू सेयर गर्ने सबै हुन्छ, त्यसले गर्दाखेरि कहीँ न कहीँ चाहिँ उसको भन्दाखेरि चाहिँ अलिकति बढी चाहिँ यो भाइको नै हो त्यस्तो के अरे माया लाग्छ जस्तो लाग्छ है मलाई पनि हो होइन। त्यो आफै हुन्छ क्या अटोमेटिकली। अब ऊ पनि नजिकै भइदिएको भए चाहिँ अब बराबर हुन्थ्यो होला, अब ऊ टाढो छ, अब फोनमा हाई हेलो हुन्छ, तर अब कति कुराहरू सेयरिङ हुँदैन, अब उसँग सबै कुराहरू सेयरिङ हुन्छ, मलाई सिकाउने गर्नेदेखि लिएर एक त फेरि मलाई युट्युब सबै उसैले सिकाएको हो होइन, यो एडिट गर्ने एभ्रिथिङले गर्दाखेरि केही न केही 10मा 9 सानो भाइको लाग्छ भने उसको 10 लाग्छ। अब त्यो त कसैले पनि माइन्ड नगर्नु होला होइन, हेरेर मलाई दुइटै माया लाग्छ।
अर्को क्वेसन छ, अब ऱ्यान्सी मम भन्नेले लेख्नु भएको छ,
न्यान्सी ए अँ राइन्सी
ऱ्यान्सी। अनि उहाँले लेख्नुहुन्छ, फिफी हजुरहरूको धरानमा सबै नयाँ सामान लिनु भएको थियो, काठमाडौँमा कुन ठाउँ बस्नुहुन्थ्यो, केटिएममा पनि रेन्टमै बस्नु भएको हो, अनि सामान किन नलगेको धरान, के गर्नुभयो केटिएमको सामान?
राइन्स मम होला यो त, अँ राइन्स मम। हेलो राइन्स मम, के अरे हामीले चाहिँ धरानमा सबै एकदम जिरोदेखिको स्टार्ट गरेको एउटा सबै कुराहरू हामीले चाहिँ यहीँ किनेको हो होइन। अनि काठमाडौँमा थियो हाम्रो, अहिले पनि छ, तर काठमाडौँबाट यहाँ ल्याउँदाखेरि चाहिँ के हुँदो रहेछ भने गाडीमा यति पैसा लिँदो रहेछ कि पुरा न्यू फर्निचरै आउँदो रहेछ के, त्यसैले उहाँबाट ल्याएर सिसाहरू फुट्ने यताउति हुन्छ, केरकार हुन्छ, त्यसैले किन ल्याउने, काठमाडौँ जाँदाखेरि चाहिँ त्यो फर्निचर त हामीलाई चाहिन्छ नै होइन, बेचेर उ गरेर केही काम छैन नि त्यो ल्याएर त होइन, उता त त्यतिकै खाली राख्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यही पैसाले यहाँ नयाँ आउँछ भने किन नकिन्ने भनेर चाहिँ हामीले चाहिँ यहाँ बस्दा चाहिँ यसै यहीँको लागि, उता बस्दाखेरि उताको लागि भएर चाहिँ हामीले चाहिँ यहाँ टोटल्ली नयाँ सामानहरू किनेको।
अनि त्यति मात्रै नभएर अब उता काठमाडौँमा मम्मी होइसिन्छ, मम्मी बसिन्छ, मम्मीले पनि त युज गर्छिन्छ नि सबै फर्निचरहरू, त्यसको लागि पनि नल्याएको हो।
अनि आफू जाँदाखेरि पनि त चाहियो नि त सबै सामानहरू त, त्यस्तो गर्ने कुरा आउँदैन नि त होइन, लिएर आउने। त्यही पनि ल्याउनु बेकारै हो क्या, त्यहाँबाट चाहिँ चार्ज फुल चार्ज लिन्छ, अनि के गर्नु, स्क्र्याच हुन्छ के हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सामानहरू चाहिँ सबै त्यहीँ छोडेर यहाँ नयाँ सामान किनेको।
अब अर्को क्वेसन छ, सारा केएस भन्नेले सोध्नु भएको छ, which country you want to visit भनेर सोध्नु भएको रहेछ। वास्तवमा एकचोटि भिजिट चाहिँ मलाई चाहिँ मालदिप्स गर्न मन लागेको छ भन्नु नै पर्दाखेरि।
मालदिप्स जानु मन लाग्छ मलाई चाहिँ अब अमेरिका त्यत्रो 14 वर्ष गएँ, अब अरू अरू चाहिँ मलाई जानु मन छैन।
उसलाई चाहिँ कहाँ जानु मन छ थाहा छैन।
अस्ट्रेलिया पनि सेमै होला होइन, युके पनि सेमै होला। अब अमेरिकै गएर आइसकेपछि त त्यही त होला नि, युके सेम सेम त होला नि मेरो विचारमा चाहिँ। तर मलाई चाहिँ एकचोटि दुबई जानु मन लागेको छ। दुबई जाने मेरो एकचोटि सोख छ। अब त्यो दुबई पनि हामी चाँडै नै जान्छौँ होला सायद होइन, अहिले चाहिँ होइन नि, फेरि सायद भन्नु हुँदैन, अहिले होइन, अब एक दिन फ्युचरमा गइन्छ होला।
अब अर्को क्वेसन छ, सम्झना नेपालीले लेख्नु भएको छ, hello Fifi, love you a lot भनेर लेख्नु भएको छ।
ल
My question is हजुरको फेभरेट फुड भनेर सोध्नु भएको छ
मेरो के अरे नाम
सम्झना नेपाली।
Hello Sanjana Nepali, thank you so much question गरिदिनु भएकोमा चाहिँ। मेरो फेभरेट फुड चाहिँ सबैलाई मनपर्छ होला, मोमो। मोमो हजुरहरूले स्तुति इन्टरटेनमेन्ट र बुढाबुढी भ्लगमा धेरै मोमो खाएको देखिरहनु भएको होला। त्यही भएर मलाई चाहिँ सधैँ एभ्री डे मोमो दियो भने पनि म एकदम आनन्दले खुसी भएर खान्छु कि, त्यस्तो मनपर्छ मलाई मोमो होइन। फेरि फिफा चाहिँ ठ्याक्कै भइसिन्छ विपरीत, मन पर्दैन।
अब अर्को क्वेसन छ, कविता पौडेलजीले लेख्नुभएको, हजुरको घर चाहिँ कहाँ हो र हजुरको धरानमै बस्नु भएको भनेर लेख्नुभएको छ। त आफै भन्नु।
कविता पौडेल, अब चाहिँ कविता पौडेलज्यूले चाहिँ लेख्नुभएको छ, हजुरहरूको घर चाहिँ कहाँ हो र हजुरहरू धरानमै बस्नुभएको भनेर लेख्नुहुन्छ होइन। Thank you कविताज्यू। हाम्रो चाहिँ घर चाहिँ काठमाडौँ हो। अहिले चाहिँ हामी फिफाको चाहिँ यतै काम भएको भएर चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ धरानमा नै बस्छौँ होइन। अनि के अरे दीक्षा धमलाले लेख्नु भएछ, love you so much Fifi भनेछ। हाई दीक्षा, के भन्नुपर्छ यसलाई, लभ you भन्नुपर्छ।
ल।
ए लभ you to Diksha. अनि उसले के अरे जय श्रेष्ठले लेख्नु भएको छ, हजुरको युट्युब इन्कम आयो कि नै भनेर लेख्नु भएको छ होइन। मेरो इन्कम चाहिँ अहिलेसम्म आएको छैन होइन। अब आयो भने चाहिँ म अवश्य नै रिभिल गर्छु होइन, हामी रिभिल गर्छौँ। तर अहिले चाहिँ मेरो भर्खर त स्टार्ट, भर्खर जर्नी सुरु भइराखेको छ, अहिले चाहिँ मेरो युट्युब इन्कम आएको छैन। अनि पौडेल उषाले लेख्नु भएको छ, फिफी र फिफा एकदमै राम्रो लाग्यो, अब बेबीको नि भिडियो राख्नु न, तपाईँलाई माया गरे जस्तै बेबीहरूलाई नि धेरै माया गर्छौँ, सो तपाईँको बच्चा बच्चीको पनि भिडियो राख्नु न भनेर लेख्नुभएको रहेछ। अनि के अरे thank you so much Paudel Usha होइन, तपाईँले हामी दुईजनालाई यति धेरै माया गरिदिनु भएकोमा होइन। हामी दुईजनाको चाहिँ बेबी छैन होइन, बेबी भएको भए त हजुरहरूलाई हामी त राखिहाल्थ्यौँ नि भिडियो फोटो होइन। त्यही भएर चाहिँ हामीसँग हाम्रो बेबी छैन, त्यही भएर हामीसँग भिडियोहरू पनि केही छैन। तर हजुरले चाहिँ तपाईँको भिडियो पनि, बेबीको भिडियो पनि राखिदिनु न, हामी माया गर्छौँ भनेको भएर चाहिँ एकदम कस्तो खुसी लाग्यो कि होइन, त्यति भनिदिनु भयो होइन। सबैभन्दा ठुलो कुरो नै त्यही हो। त्यही भएर चाहिँ हामी भइदिएको भए हामी तपाईँ अवश्य नै पनि हामी सेयर गर्थ्यौँ।
ल हस् त, अब आजको क्युएनए चाहिँ हामीले सकेसम्म सबैको आन्सर दिउँ जस्तो लाग्छ होइन। अब केही छुटेमा हामीलाई माफ गरिदिनु होला। अब कतिजनाको हामीले भन्न सकेनौँ होइन, किनभने सेम सेम क्वेसनहरू थियो। अब त्यही पनि हाम्रो यो फर्स्ट क्युएनए हो। अब हजुरहरूलाई पछि पछि त्यसरी नै अरू कुराहरू जान्न मन लाग्यो भने फेरि अर्को क्युएनए पनि आउँछ होइन। त अहिले चाहिँ होइन, अब पछि जे होस् अनि त्यति बेला आफ्नो मनको कुराहरू सबै लेखेर हामीलाई पठाउनुहोस्, अनि हामी त्यसको आन्सरहरू दिने गर्दछौँ। र त्यही भएर आजको लागि चाहिँ यति नै, बाँकी अर्को भिडियोमा।
बाई।
बाई।